अब अरू के के गरिरहेछन् त्यो त थाहा भएन, टिकटकै बिहे भन्ठानिरहेछन् है बियर सरले चाहिँ।
हो र? अनि के छ त?
टिकटकमै मात्रै देखेपछि त अब टिकटकै बिहे भन्ठाने नि त सबैले।
खाना खानुभयो त अरू?
हजुर। अनि खोइ त बुहारी भाउजू के भन्ने हो?
ग्या
भाउजू भन्ने कि बुहारी भन्ने कि मैले के भन्ने नि अब?
अब बुवालाई भाउजू चाहिँ अब गइसक्नु भयो, भाउजू अब आउनुहुन्न अरे भाउजू। दुई चार दिन पर्यटनको लागि घुम्न आउनु भएको थियो अरे, राम्रो लागेन अरे उहाँलाई।
के भन्ने हो?
सबलाई माया छ गाइस। अनि खाना खानु भयो त सन्चै हुन्छ अरू?
त्यही भएर फ्री भएर रहेछ त नि मान्छेहरू, त्यही भएर गेम खेल्नु थालेको रहेछ। ओहो, कति ढिलो बुझेछु मैले त। अनि हिजो मात्रै मैले हो माघे सङ्क्रान्तिको ड्रेस लगाएर अनि भिडियो बनाएको देखाएको थिएँ त।
हो र? हो।
हिजो बेलुका मात्रै नाचेको देखिरहेको थिएँ हिजो राति मैले,
म नाचिरहेको थिएँ हिजो।
हिजो नाचेको थिएँ। अनि आज मात्रै, आज घर गएको बहिनी।
हिजै गइसक्यो घर गएर अब पछि आउने गरी फेरि घुम्न यतातिर। सबलाई माया छ गाइजहरू जति पनि हुनुहुन्छ है।
ठिक छ है ल। खोइ अस्ति त कङ्ग्रेचुलेसन गरेको के अरे होइन भन्नुहुन्छ, अब के भन्ने, ठिकै छ, होइन भने पनि होइन सही।
म्यासेज नै हेरिरहेको छु मैले म्यासेजहरू। सबैजनालाई धेरै धेरै माया छ टिमहरू जतिजना हुनुहुन्छ। आजभोलि कतिको माहौल चलिरहेछ, आजभोलि चिया चिया कतिको भइरहेछ। Thank you so much.
मेरो त व्यवसायको कुरा निकाल्नु हुँदैन है, टिकटकले काटिदिन्छ।
किन
यो के अरे यो आइडीबाट बोल्न नहुँदो रहेछ कि,
यो नयाँ आइडिया?
प्रमोसन गर्न मिल्दैन रहेछ कि, बोल्नु नमिल्दो रहेछ विषयमा।
ए हो। ए।
अस्ति दुईचोटि गएँ मैले यो बोल्दा बोल्दै मेरो आइडी फ्रड केस भन्दो रहेछ कि, त्यो फ्रड केस गर्ने रहेछ।
हो र?
अनि त्यहाँ हामीले रिजन सोधेको, त्यसरी व्यवसायलाई प्रमोट गर्न नमिल्ने रहेछ कि। अब त
Thank you so much.
अनि भनेपछि खतरा दुई दिन त खुब रमाइलो भयो होला, दुई चार दिन त।
अनि खाना खानुभयो? एकदम लाइभ यस्तो रमाइलो भइरहेको थियो, रातभरि लाइभ बस्ने।
मलाई पनि एक दुईचोटि आएको थियो, म पनि हेर्नुलाई हेरेको थिएँ मैले पनि, नहेरेको होइन, हेरेको भएर भनेको है।
अनि आजभोलि रबिन दाईसँग बस्नु भएको छैन लाइभतिर?
बस्ने हो, टाइमै भएको छैन।
ए रबिन दाई त साँझतिर आउनुहुन्छ कि होइन?
9 बजेतिर आउनुहुन्छ, टाइम भएको छैन।
ए 9 बजीतिर त्यहाँ आउने त फेरि ठ्याक्क लगाएर होइन र? आजभोलि भिडियो सिडियो आइरहेको छैन किन हो? नयाँ नयाँ भिडियो आउनु पर्यो कि अब एकलट फेरि।
मेरो त यस्तो हो नि त, म त हप्ताको एकचोटि मात्रै अपलोड गर्छु, पहिलेबाटै हो। म त त्यसरी भिडियो लगाएको लगाएकै गर्दिनँ नि। मेरो त भिडियो
म त एकैचोटि अस्ति मलाई त रिस उठ्यो, एकैचोटि 10वटा भिडियो हाल्दै थिएँ एकै दिनमा।
भ्युजै जाँदैन नि, त्यस्तो गऱ्यो भने भ्युज जाँदैन नि।
जान्छ हो।
मेरो त जाँदैन हौ, मैले एकै त्यसरी लगाएको पहिले गएन। अनि म त हप्तामा एकचोटि लान्छु, 8-9 लाख 1 मिलियन गयो जान्छ। अनि त्यस्तो हुन्छ। यही भिडियो त खासै गएन मेरो, कति 8 लाखमै हो अड्केर बस्यो। अब फेरि भोलि लगाउनु पर्ला। माघे सङ्क्रान्तिको दिन लगाएको थिएँ, 8 लाख मात्रै गएको छ, 7-8 लाख कति गएको नि हेरेको पनि छैन। जाँदैन हौ खासै भ्यू चाहिँ, बरु टिकटकमा बरु होला भ्यू चाहिँ, खोइ किन नगएको पनि।
ए ए हो र? कहिले जान्छ कहिले जाँदैन त्यस्तै त हो नि होइन र?
कहिले जान्छ कहिले जाँदैन, अब त्यो के कुरा गर्नु। गयो
त्यस्तै छ भनौँ होइन र?
बरु अर्को भ्युज गएछ ल। 1 लाख त 72,000सम्म थियो, अहिले 1 लाख। अनि मेरो भाग्य कहिले होला कुलबोयसँग जोइन हुने?
ए भइहाल्नुहुन्छ नि जोइन त्यसो र।
अब बाँकी छ कुलबोयसँग मात्रै जोइन हुनु। रवि सिंह ठकुरीसँग पनि जोइन भइसक्यो, गेम 2-3 चोटि खेलिसक्यो। अमृत दाईसँग पनि गेम खेलिसक्यो। अब रबिनजीसँग त झन् अब जोडिनी बनाइदिनु भयो। अब कुलबोयसँग मात्रै बाँकी छ, के गर्ने होला?
रबिन दाईको खतरा ग्याङहरूले त खतरा बनाएर हाल्दै नि त केही स्टोरीहरू के हो?
अब एकचोटि अब कुलबोयसँग पनि जोइन हुने मन छ, अब कहिले हुन्छ, अब त्यो जुर्छ कहिले त्यो चाहिँ थाहा छैन है।
ए भइहाल्यो।
मैले फलो चाहिँ देखेको छु, कहिलेकाहीँ देखाउँछ, जहिले जोइन भएको मात्रै देखाउँछ। अब कसरी चाहिँ अब हुने?
सबलाई धेरै धेरै माया छ गाइसहरू, हल्का डबल ट्याप ट्याप गरेर सबैजनाले लाइभ सेयर हाना ग्याङहरू।
अनि अस्ति नै दुई तिनचोटि मैले ऊ गरेको, उहाँले मलाई एक्सेप्ट नगरे हो नि, सुरेशजीले त रहेछ, उहाँले पनि एक्सेप्ट गर्नुभयो।
रविजीले पनि?
अँ, उहाँले चिन्नु भएको रहेछ मलाई, धेरै अगाडि चिन्नु भएको रहेछ, उहाँले नि भन्नुभएको। म खेलेँ त तिन चारवटा गेम खेलेँ, पछि पनि आउनु भएको थियो, दुई तिनचोटि जोइन भइसक्यौँ हामी रविजीसँग पनि।
ए।
मैले पहिलोचोटि नै रविजीलाई मैले रिक्वेस्ट गर्दा उहाँले एक्सेप्ट गर्नुभएको होइन, भएको कुरा गर्नुपर्छ।
ए।
सुरेशजीले मात्रै हो मेरो एक्सेप्ट रिजेक्ट गर्नुभएको दुई तिनचोटि रिक्वेस्ट गर्दाखेरि। होइन, हामीलाई पनि रहर हुन्छ नि त होइन, चिनिएको मान्छेहरूसँग गेम खेल्नु रिक्वेस्ट गरिन्छ नि त, तर उहाँहरूले एक्सेप्ट गर्नुहुन्न कि कतिजनाले चाहिँ।
अँ। Thank you, thank you so.
जानु चाहिरहेको हो नि, मलाई त कसैले एक्सेप्ट नगरेर हो नि। हो, म त अनेस्ट भएर कुरा गर्छु। म धेरै अगाडि जान्थेँ, मलाई दाइले कति अगाडि अगाडि बढाउनु खोज्नु भएको, कुमार दाइले अघि जसले म गफ गरिरहेको थिएँ नि, उहाँले मलाई कति आइडिया सिकाउनु भएको त्यतिखेर होइन। मैले कति ट्राई गर्थेँ ठुल्ठुलो होस्टसँग गेम खेल्न, उहाँहरूले मलाई रिजेक्ट गर्नुहुन्थ्यो के, मैले रिक्वेस्ट गर्नु बित्तिकै डिक्लाइन गर्नुहुन्थ्यो के। त्यही भएको कारणले गर्दाखेरि मलाई मान्छेले नचिनेको हो के। त्यसमा तुलुजी पनि पर्नुहुन्छ फेरि।
मैले चिन्छु।
चिन्नु त हुन्थ्यो, तर मैले पनि कसले कहिलेकाहीँ त रिक्वेस्ट गर्दाखेरि डिक्लाइन हुन्थ्यो नि त भन्न खोजेको है फेरि।
होइन त्यस्तो।
त्यस्तो हुन्छ। हेर्नुहोस्, मैले धेरैलाई ट्राई गर्थेँ, तर कसैले मेरो रिक्वेस्टलाई एक्सेप्ट नगर्दाखेरि चाहिँ म पछाडि पर्न चाहिँ सफल भएको, पछि पनि फाइनली।
यस्तो हो, हामी त अलरेडी पहिले किनभने पहिले हामी त पहिल्यैदेखि टिकटकको भइसकेका थियौँ कि, देख्नुहुन्थ्यो कि अर्को आइडी त मेरो 14 मिलियन 4 पोइन्ट छ कि छ।
हो, होइन, यस्तो हुन्छ नि त, अब तपाईँको अब टप टप होस्टरहरूले अरूसँग गेम खेल्दैन।
हो।
तपाईँलाई कुलदाईले लग्नुभयो, कुलदाईले कतिजनाले लग्नुभयो त, मलाई पनि त कसैले लगिदिएको भए म पहिले नै अगाडि भइसक्थेँ नि। त्यो लानुपर्छ कि एकजना न एकजना सहारा चाहिन्छ, त्यो म मान्छु। अनि मलाई रबिनजीले मलाई मसँग गेम नखेलेको भए म आज चिनिन्थेँ त? चिनिँदैन थिएँ नि त। हो, त्यस्तै हो क्या, उहाँहरू टप टपमा पुग्नु भएको छ अलरेडी, उहाँहरूलाई चिन्नु भएको, उहाँसँग गेम खेल्दा खेल्दै अरूकोलाई पनि चिनिन्छ, त्यस्तो भन्न खोजेको हो क्या। अब म अरूसँग खेलेँ भने, सानो युजरसँग खेलेँ भने उहाँहरूलाई पनि चिन्ने मौका हुन्छ, त्यस्तो हो नि त।
त्यो त हो।
एक्सेप्ट गरिदिँदैनन्, अब त्यो के भन्छ, दुर्भाग्य भन्छ। मैले चाहिँ धेरै अगाडि ट्राई गरेको जोइन हुनुलाई, तर म कुलबाई जति लेखे पनि त्यो मैले चाहेर कुलबाईसँग नखेले हो र कुलबाईले चाहनु पर्यो मसँग गेम खेल्नुलाई।
माया छ। Thank you. अनि
होइन, अनि अब तपाईँहरू लेख्नुहुन्छ योसँग जोड त्योसँग जोड, कसैले बाल दिँदैनन्, कसैले जोइन गर्दैनन् एक्सेप्ट गर्दाखेरि, रिक्वेस्ट गर्दाखेरि। अनि हामी कोसँग चाहिँ अनि खेल्ने त ल भन्नु त? अनि यही साथी बनायो, 100जना भ्युवर्स हुने साथी बनाउँदै उनीहरूसँगै गेम खेल्यो, त्यही भएर माथि जान नसक्ने हो। मलाई त कति धेरै योसँग त्योसँग गेम खेल भनेर आएको आइ गर्छ नि त रिक्वेस्टहरू, तर कोही पनि भन्न सक्छु के।
अनि
रबिनजी चाहिँ हो मेरो लागि, किनभने अगाडि बढाउनु पर्छ यो केटीलाई भनेर सोच्ने व्यक्ति चाहिँ रबिनजी, रबिन खड्का, रबिन भन्दा बुझ्नु होला, रबिन खड्का चाहिँ मेरो लागि टिकटकमा भगवान भएर निक्लेको व्यक्ति हो।
अनि त्यही त।
नभए मलाई चिन्नेवाला कसैले थिएनन्। म 7-8 महिना भइसक्यो टिकटकमा लगातार कुनै दिन एक्सेप्ट छैन, एब्सेन्ट के भन्छ, एब्सेन्ट छैन। म प्रत्येक दिन लाइभ बस्ने मान्छे, 100-150 भन्दा भ्युवर्स नभएको मान्छे मै हो। आज आएर रबिनजी मसँग गेम खेल्नु थालेदेखिको चिनिएको मान्छे हो, म त्यो मान्छु।
अनि सबलाई हजुर, सबलाई माया छ है गाइज।
मा फरक पर्छ नि त।
ल एउटा गेम खेलौँ अनि है ल।
हजुर,
च्याटभरि एक लट सबले माया देखाऊ guys, let's go. I love you too, I love you too, I love you too अरे सबैजनालाई धेरै धेरै माया।
पर्छ।
एक लट सबले डबल ट्याप।
के गर्नु, हामी जस्तो बच्चा पाउने, स्वागत मनाउने कहाँ दिँदो रहेछ? अरू त डिभोर्स पो हानिदिँदो रहेछन् यार। ठ्याक्क तेरिका।
डेन्जर डेन्जर, अब त नखेल्ने यो डिभोर्सको त सिधै क्यान्सल।
अब चाहिँ यो गेम, यो डिभोर्सवाला गेम चाहिँ नखेल्ने है। अब सबैले त्यही भन्नुभयो यहाँनिर मलाई। अब त्यो अप्सन आयो भने सिधै गेम क्यान्सल गर्ने हो।
हो, thank you दादा। गाइस टु रोज हान्नु त, टु रोज दुईजनाले हान्नु त। गाइस दुईजनाले रोज हान्नु, दुईजनाले, गाइस दुईजनाले हान्नु न, दुईजनाले। अब एउटाले, अब एकजनाले। Thank you so much. अब त दाइ आउने हो।
भ्युवर्सले टेक्निक बुझिसक्नु भएको छ कि हामीलाई कसरी हराउँदो रहेछन्, के को लागि हराउँदैछन् भन्ने कुरा चाहिँ टिकटक टेक्निक बुझिसकेका छन् सबैजनाले। अब मैले त पहिले नै बुझाएको थिएँ, सबैले बुझेपछि अहिले गाह्रो छ।
हामीलाई त छटपटी भइसक्यो अरे। हो, भ्यालेन्टाइन डेको दिन त के हुन्छ होला झन् है। ओ my God. तर म पनि आउँछु लाइभ, तपाईँहरूको यसोमा आउँछु, किन भन्दा मेरो त्यो दिनमा त मेरो बर्थडे छ, अनि त्यो दिनमा एकछिन लाइभ चाहिँ आउँछु, आउन चाहिँ म।
भ्यालेन्टाइन डेको दिन बर्थडे।
अँ, त्यही दिन बर्थडे हो मेरो नि। बेलुका यसो केक काट्ने हो नि त, रमाइलो गर्नुपर्छ। रबिन दाई तपाईँ हान्न हाँस्नु, छिटो आउनु लाइभ।
भ्यालेन्टाइन डे टिकटकबाट भ्यालेन्टाइन डे मनाउने हो। My God.
Valentine डेमा त सिधै जाने हो केटिएम चियावाली भेट्न अरे। ला रबिन दाईले आम्बो, सिधै काठमाडौँ भेट्न जाने र त नि। तर कहाँ गफ हो दाईको ब्यान्ड गर्दैछ भनेको नि दाइ, काठमाडौँ कसरी खुल्यो हेर न मुस्के।
झन् राम्रो भयो त। म्युजिक भिडियो खेल्न आउनु हुँदैछ काठमाडौँ, कसले ब्यान गर्छ हौ काठमाडौँ?
हो र?
अनि हाम्रो यहाँ म्युजिक भिडियो खेल्ने तयारी भइरहेछ।
आम्बो हो र?
ल कति ढिलो थाहा पाएको हौ तपाईँले त?
होइन, कमेन्ट त सुनेको थिएँ मैले, कमेन्टमा त साथीहरूले कुदाइरहेको थियो म्युजिक भिडियो खेल्ने भनेर।
कसको तयारी हुँदैछ, डाइरेक्टर कुन चाहिँ म्युजिक गीत दिने हो भन्ने त्यहाँनिर कुरा भइरहेछ।
आम्मामामा। ए ल, बवाल हुन्छ होला म्युजिक भिडियो त पुरै होइन। त्यहाँ चाहिँ फेरि म्युजिक भिडियो पुरै फेरि त्यहाँनिर पुरै आफ्नो त्यो दुईजना मात्रै भएको जस्तो गर्ने होइन नि फेरि।
अब पर्फेक्ट त बनाउनु पर्यो, दुईजना मात्रै भएको त्यही त हुने नि त, फेरि अरूसँग देखेर लजाउनु थाल्यो भने त कहाँ हुन्छ र।
त्यो पनि हो न त।
अनि पर्फेक्ट कपाल देखाउनु परेन म्युजिक भिडियोमा। यहाँ एक्टिङ सिकिरहेको छु म ऐना हेरेर,
हो र?
अनि अलिअलि सिक्दै गइरहेको छु कसरी एक्टिङ गर्ने, कसरी अब अभिनय गर्ने।
हाइट फेरि भरे किस गरेको एक्टिङ गर्नुहोस् भन्दा फेरि भरे साँच्चैको चुप्पा चाहिँ नखानु नि फेरि।
अनि म पनि अब रुबी के थाहा खुवाउनु पनि बेर छैन अनि फेरि डाइरेक्टरले त
यो मैले सकिनँ।
यो गीतमा यो यतिखेर भन्यो भने त नर्मल क्या, नर्मल हुन्छ नि, त्यो पनि त हुनसक्छ नि।
अँ त्यो पनि हो।
अनि त्यो हुन्छ के
ए रबिन दाइ यहाँ मस्केर धुनचक्र भइसक्यो आमामा। अब खाना खाएर आउनुहुन्छ?
म त एक्टिङ खतरा गर्नुहुन्छ, म चाहिँ गर्दिनँ। अनि म त ओजेलमा पर्छु भन्ने डर छ नि त मलाई त, हो नि डर हुन्छ नि त।
अँ
तपाईँको टिकटकमा पो ल ठिकै छ ऊ गरे हुन्छ होइन, तपाईँको त बोलेर हुन्छ, त्यहाँ त एक्टिङ गर्न पर्ने हुन्छ, यो त बोलेर हँसाउने हो होइन, त्यो त रियल देखाउनु पर्ने हो। अनि म चाहिँ अलिअलि त्यो प्र्याक्टिस गरिरहेको छु के।
ठिक छ ठिक छ। अब तपाईँको त तर मुस्कानै काफी छ नि, तपाईँले त मुसुक्क मुस्केपछि त कहाँ मलाई त लाग्छ त त्यहाँ रबिन दाइ होइन, त्यहाँनिर पुरै डाइरेक्टरहरू त्यहाँ पुरै ऊहरू नै ढल्छन् होला के। घरमा गिबिन आउनु भएको छ, सो हल्का लेट हुन्छु बट आउँछु रे। ए घरमा अरे घरमा आउनु भएको छ अरे नि, हल्का अब खानासाना खाएर अनि लेट आउनुहुन्छ अरे।
घरमै आउनु भएको छ कि बिनाजी? पाहुना आउनु भएको रहेछ।
हैट तेरिका, डिभोर्स हानेर घरमै आइदिनु भएछ।
के गर्नु यस्तै हो। ल एक गेम खेलौँ है अनि जाउँ।
ल ल ल र खै हेर्नु पर्यो दाइको।
के गर्नु यस्तै हो, तर जो सब टिकटकमा रमाइलो गर्नुपर्छ।
ल रबिन दाई छिटो छिटो लाइभ आउनु, हामी म त एक्साइटेड छु होइन पुरै तपाईँको यहाँनिर। ओ my God, आजको भेट कस्तो होला, 48 घन्टा अरे के। ओ my God, कहाँ जाउँ म?
इलामे चेली होइन है, म उदयपुरको है, इलामे चेली होइन। पोखरा हल्लियो रे।
ए आमा, रबिन दाईको भिडियोमा त यो चाहिँ मलाई खतरा लागेको क्या, तपाईँहरूको फोटो कसले बनाउँछ है यो? आमा,
ए अहिले
के जानेको है?
कस्तो खतरा खतरा बनाएछ नि, कति राम्रो राम्रो बनाएछन् हौ भिडियो त।
अँ, कस्तो राम्रो राम्रो के, बाफ रे बाफ।
कस्तो दामी दामी के, रियल रियल देखाएको छ भने।
हो।
कस्तो फेस सेमको सेम देखाइदिएको पनि छ कुनै कुनै त।
साँच्ची नै हो नि त, तपाईँहरू सँगै भेटाएर भेटेको जस्तै है।
अँ, फोटो खिचेर गरेको, अपलोड गरे जस्तै नि।
अँ, त्यो डिजिटल क्यामेरा कि के भन्छ त्यसले खिचे जस्तो होइन?
हो नि।
ए नि के के हो के के एआई रे, अँ एआई।
मेरो उदयपुर भागलपुर हो।
एआई भिडियो, अँ थाहा छ। कतिजना त हाम्रो रबिन दाई र चियावालीको लभ स्टोरी देखेर मसक्क एक्लै सिरे गुडेर हाँसेर सुत्छन् होला हौ मान्छेहरू है।
हो नि, कोही कोही त अब फेरि यस्तो टसाएर खिचा के अरे भिडियो बनाखान्, कोही कोही के अरे फोटो निकाले खानु फेरि। ममा कुरै छोडिदिउँ।
मलाई भनेर तपाईँहरूको फरु पेजमा भिडियोहरू कुदेको देखेर साँच्चैकै हो कि के हो भनेर पुरा मलाई फोन गरेर सोध्छन् क्या साथीहरूले। अयो पुरै होइन, फरु पेजमा त त्यही मात्रै आउँछ त, त्यही मात्रै आउँछ, के हो कुरो भन्छन् कि। अनि गएर सोध न उतै भन्छु कि। यसो यो टिकटकमा एउटा एउटा के के हुन्छ के के हुन्छ हौ, कहिले कहाँ के कहिले कहाँ के है, यस्तै हो।
हो नि, कहिले कसलाई जोडी बनाइदिएछन्, को कहिले झगडा परेर इन्टरटेनमेन्ट भएको छ कसैको, के केही न केही भइरहँदो रहेछ है।
हो हो, यस्तै हो टिकटकमा, एउटा न एउटा चाहिँ हुनुपर्छ।
केही न केही भइरहँदो रहेछ, मलाई त्यस्तै लाग्यो क्या। मैले टिकटकमा यसो अब कन्टिन्यू दिन थालेदेखिको कसैको कन्ट्रोभर्सी, कहिले को के, कहिले के, कसैको लभ जोडी होइन, त्यस्तो त्यसले मार्केट लिइरहने क्या, अनि फेरि अर्को चिज आउने।
अलिकति उ भएपछि फेरि अर्को कुरा हो, फेरि त्यो कुरालाई बिर्सिदिन्छ पो त फेरि।
हो नि।
त्यस्तो छ यो टिकटकमा। भर्खर लाइभ आएको हाई आउँछ यार, म त बस्नै सक्दिनँ हौ एकछिन पनि, ठ्याट्टै निन्द्रा पो झप झप लाग्छ।
कफी खानु न, ब्ल्याक कफी चिनी बिनाको एकदम। एकैछिनमा तपाईँको एकदम एनर्जी पनि दिन्छ, निन्द्रा पनि लगाउँदैन। प्राय म त त्यही खान्छु, निन्द्रा लाग्यो भने त म त्यही खाइरहेको हुन्छु।
त्यही गर्नु पर्यो हो।
पहिले पहिले चाहिँ म बस्नै सक्दिनँ थिएँ सुरु सुरुमा टिकटक लाइभ आउँदाखेरि, दुई तिनचोटि कफी खान्थेँ म। यहाँ लाइभमा बस्दै कफी खाँदै देखाउँदै खाँदै गर्थेँ, यति आइ आइ आउँथ्यो। त्यो 9-10 बजे सुत्ने बानी थियो नि त, 4 बजे उठ्थेँ पहिले पहिले म, सेलरोटी पोल्न जानु पर्थ्यो नि त, अनि बिहान चाँडै उठ्ने बानी थियो, अनि चाँडै सुतिन्थ्यो, चाँडै उठिन्थ्यो। अनि अहिले त 2-3 बजीसम्म निन्द्रा लाग्दैन, अहिले त बानी त्यो फेरि अब अहिले त कफी खानै पर्दैन, निन्द्रै लाग्दैन।
कहाँ त खान्न नि म।
खाना खाएर छिटै आऊ। खाना खाएर आउने, खाना होइन म त रोटी खानु लाग्छु।
ठ्याक्क 9 बजे। तपाईँ त पहिला दुब्लो हुँदो रहेछ है,
म त दुब्लो थिएँ नि पहिले,
रोटी खाएर मोटाउनु भएछ।
अहिले पनि म धेरै छुइनँ नि, 52 केजी हो नि। पहिले चाहिँ म 50 किलो 49 केजी थियो, त्यही 1-2 केजी मात्रै हो म वेट गेन भएको।
तपाईँको नि मेरो जस्तै यहीँ गाममा मासु लागिहाल्दो रहेछ।
जिउ चाहिँ कस्तो यस्तो क्या, जिरो फिगरको छ जिउ चाहिँ, मासु चाहिँ यो यस्तो यो के भन्छ यो पाखुरा गाला अनि यो तिघ्रामा छ मासु चाहिँ, फेरि अन्त छैन फेरि।
यस्तो मलाई लागेको तपाईँको।
पुरा जिउ चाहिँ पुरै राम्रो छ क्या, फेरि जिउमा चाहिँ मासु लाग्दैन। अनि गाला चाहिँ जति दुब्लाए पनि, जिउ दुब्लाए पनि गाला दुब्लाउँदैन मेरो।
मेरो नि जति नै दुब्लाए पनि यो गाला कहिले घट्दैन हौ, साह्रै भएर बिमारी नै भएर ऊ भयो भने मात्रै, नत्र भने चाहिँ घट्दैन हत्तापत्ता।
म परारको साल तपाईँको 52 केजीबाट पोहोरको साल 44 किलोमा थिएँ म पोहोरको साल यो भदौ असोजतिर।
एक वर्ष अगाडि डेङ्गु भयो मलाई, 3 साल भयो लगातार डेङ्गु भएको। यसपालि पनि भयो भदौमा, पोहोर पनि परार पनि, 3 साल भयो डेङ्गु भएको लगातार। म डेङ्गु हुँदा दुब्लाएर कस्तो हुन्छु, अनि फेरि अघि पछि फेरि अलिकति मोटाउँछ, अनि त्यही पनि गाला चाहिँ जस्ताको त्यस्तै हुन्छ फेरि।
ल खाना खानु अनि
भगवान्ले वरदानै दिएको छ मलाई त गालामा त।
मेरो नि त्यस्तै छ हौ, गाला नि यस्तो भन्छ क्या नि, कत्रो मोटी तिमी त यत्रो छ त अनुहार भन्छ क्या नि। मेरो यस्तै हो गाई, यत्रो ठुलो हुन्छ भन्छ क्या। ल हजुर खाना खाएर अनि आउनु ल।
हजुर, मलाई त के 70 केजी, अब म कहाँ 70 केजी छु र नि, यो त जाडोको लुगा लगाएर त्यो तपाईँको फेसमा दिएको। म रियलमा हेर्दाखेरि मलाई नि कसैले पनि धेरै मोटो पनि भन्दैन, पातलो पनि भन्दैन, मेरो पर्फेक्ट शरीर छ बुझ्नुभयो नि। तर मेरो ड्रेसले मात्रै त्यस्तो देखेको। हेर्नु न त्यो मेरो त्यो भिडियोहरूमा कुर्ता सुरुवाल लगाएको भिडियोहरू हेर्नु त एकचोटि। मेरो जिउ त यस्तो राम्रो छ नि, त्यो नदेखेको मात्रै हो।
होइन, कसैको यस्तो हुन्छ, कसैको खाँदेको मासु हुन्छ, कसैको त्यस्तै हुन्छ क्या, ऊ हुँदैन क्या, वेट हुँदैन।
वेट होइन कि देखिँदैन कि म त्यस्तो मोटी देखिँदैन, तर मैले यहाँ जुम गरेर बसेको छ नि त छेउलेर, अनि मेरो गाला हेरेर मान्छेले मलाई जज गर्छ कि गाला हेरेर, तर म मेरो जिउ हेरेर जज गर्दैनन्। अब यहाँ त अनुहार मात्रै देखिन्छ, केही देखिँदैन, अनि यो त मोटी होला भन्ठान्छन्। तर मलाई रियलमा पछाडिबाट हेरेर त्यो टाइट लुगा भनौँ न, त्यो प्यान्टहरू लगाउनु, म त मेरो त पुरै के भन्छ नि जिरो फिगरको मान्छे हो म खास। तपाईँहरूले थाहा छैन, मेरो भिडियो गएर हेर्नुहोस्, पुरानो पुरानो भिडियोहरू हेर्नुहोस्, त्यही हेर्नु, त्यहीमा छु क्या। यो अहिले जाडो भएर लुगा ठुल्ठुलो लगाएको छ नि त, तर पेटमा मासु छैन क्या मेरो, स्लिम छ।
ओके, ल खाना खाएर आउनु ल, अनि जोइन हुनुपर्छ।
ल ल, हुन्छ हुन्छ ल।
ल हस्।